हेलो साथीहरू, नमस्ते जोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, अहिले चाहिँ घडीमा 11:30 भइसकेको छ। अनि म चाहिँ बाबुलाई आज स्कुल पुऱ्याएर आएर एकदम नुहाइधुवाइ गरेर फ्रेस भएर कपडा सपडा धोइ धाइ पारेर चाहिँ अब म बाहिर निस्किन लागेको है। मेरो चाहिँ अलिअलि सामानहरू किन्न छ, मेरो भन्दा नि बाबुको सामानहरू किन्न छ। मलाई चाहिँ स्पेसली बाबुको वाटर बोतलहरू किन्न छ, त्यही भएर म चाहिँ एकछिन त्यहाँ महेन्द्र पुलसम्म चाहिँ पुगेर आउनु लागेको। अनि त्यही हो साथीहरू, आज पनि मैले भिडियोको सुरुवात चाहिँ गरिसकेँ। अब हेर्दै गर्नुहोला के कस्तो भिडियो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म चाहिँ जे कुरा लिन आएको त्यही रहेनछ कि साथीहरू। मैले यहाँ सोधेँ पनि त्यो बाबुलाई चाहिँ यस्तो वार्म वाटर के पानी के तातो पनि राख्न मिल्ने चिसो पनि राख्न मिल्ने थर्मस टाइपमा स्ट्रवाला खोजेको रहेनछ। अब हुँदा हुँदा फोहोर मैलामा पनि भ्रष्टाचार गर्न छोडेनन् साथीहरू। संसारकै सुन्दर सफा सहरमध्येको एक हाम्रो पोखरामा चाहिँ अहिले सडकको पेटी पेटीमा चाहिँ यसरी फोहोरको डङ्गुर डङ्गुर देख्नु भएको छ। यो सबै भ्रष्टाचारको फल हो। साथीहरू, म चाहिँ घर फर्केको। म चाहिँ स्पेसली बाबुको लागि वाटर बोतल लिन गएको, त्यो थर्मस टाइपको के तातो चिसो दुइटै हाल्न मिल्ने प्लस बच्चाहरूलाई यस्तो समाउने ह्यान्डल भएको खोज्न गएको। भगवान्, नपाएर भाटभटेनीलाई एकदम मिस गरेछु मैले। पोखरामा एउटा मात्र भाटभटेनी थियो नि त, अनि त्यहाँ चाहिँ सबै कुरा पाउँथ्यो कि सबै कुरा पाउँथ्यो। यसरी बजार बजार हेर्ने, यहाँ गाला रातो हुने गरेर बजार बजार डुल्नु पर्दैन थियो भाटभटेनी भएको भए। आज नभएर साह्रै दुःख पाएँ म चाहिँ। अनि सुरुमा म चाहिँ त्यहाँ सेलवेजमा गएँ, अनि अब भाटभटेनी छैन सेलवेजमा पनि पाइहाल्छ भन्ने हिसाबले सुरुमा त्यहाँ गएँ, त्यहाँ रहेनछ। त्यसपछि अनि त्यो महेन्द्र पुलदेखि म न्यु रोडसम्म प्रत्येक भाँडा पसलमा सोध्दै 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 म न्यु रोडसम्म पुगेर एकदम निराश मुद्रामा फर्केर आएको। पाउन त पाएको, नपाएको होइन, त्यो थर्मस टाइपको बोतल पाउन त पाएको, तर अलिक ठुलो बच्चाहरूले बोक्ने टाइपको, यस्तो हातले त्यो झुन्ड्याउने टाइपकोहरू पाएको। मैले चाहिँ अब बच्चालाई सजिलो हुन्छ भनेर यस्तो टाइपको क्या, यस्तो ह्यान्डल भएको क्या, यो समाउन सजिलो हुन्छ नि त।
हो त्यस्तो टाइपको चाहिँ खोजेको मैले, खोज्न चाहिँ त्यस्तै टाइपको चाहिँ पाएन। अनि कि त ठुलै मान्छेहरूले हामी जस्तोहरूले खाने कि त ठुलो बच्चाहरूले खाने टाइपको पायो। अनि चित्तै बुझेन। अनि त्यही भएर म छैन लु हेर त, त्यही भएर म चाहिँ फर्केर आएको। त्यही हो, अलिअलि कात्रो कुचो सामानहरू चाहिँ लिएँ मैले। अनि आउँदाखेरि बाबुलाई नि स्कुलबाट लिएर आएँ। मैले चाहिँ अब केही सामान ल्याएन, ल्याएको भनेको यो लिएर आएको। अनि बाबुको कर्नफ्लेक्स सकिएको थियो, अनि एउटा बिस्कुटको प्याकेट ल्याएँ, अनि चकोस ल्याएँ। खानेकुरा होइन बाबु, यो नाना हो मामुको, त्यो नाना हो मामुको। अनि यो पिनट बटर ल्याएँ, त्यसपछि यो फ्रुट जाम लिएर आएँ, अनि एउटा यो वेफर्स ल्याएको थिएँ है, यसले खाएर यो एउटा दुई प्याकेट हुने रहेछ, एक प्याकेट त हामीले खाइसकेको छु। यति हो मैले लिएर आएको, अरू के ल्याएर मैले यो लिएर आएँ एउटा। यो मलाई वालुक चाहिरहेको थियो। प्लस मैले चाहिँ बाबुलाई यो सार्पनर र इरेजर, सार्पनर अनि इरेजर लिएर आएँ। अनि मलाई एउटा यो चाहिरहेको थियो, ब्रस हाल्ने त छ, मलाई चाहिँ यो के अरे चम्चीहरू राख्नको लागि मलाई चाहिरहेको थियो। सो मैले चाहिँ यो लिएर आएँ। उसले चाहिँ यहाँ एक प्याकेट खाएर भ्याइसक्यो। उसले मात्र होइन, हामीले पनि खाएको हो, अर्को नि खानु पऱ्यो अरे। हिजो अस्तिदेखिको कपडा बल्ल सुक्यो आज। आज पनि बिहान चाहिँ यस्तो पानी पर्ला जस्तो भएको थियो, धन्न धन्न धन्नले पानी चाहिँ परेन। मेरो यस्तो कपडा थियो, कति धेरै कपडा सुक्यो फाइनली। आफ्नोभन्दा नि बच्चाको कपडाहरू धेरै छ नि त, अनि फेरि सुकेन भने कस्तो पिर लाग्छ क्या। यो चाहिँ सुतिरहेको छ है, यसको चाहिँ ऊ भइसक्यो क्या बानी क्या, के अरे स्कुलबाट आउने, अलिअलि केही खाने अनि खेल्ने अनि सुत्ने। अझै मजाले सुकेर रहेनछ, अझै अलिअलि कुनै कुनै त अलिअलि चिसो रहेछ। मैले चाहिँ यहाँ बाबुलाई जौलीमा पकाइदिएछु साथीहरू। मेरो बाबु चाहिँ यहाँ हाम्रै भ्लग हेर्दै यहाँ चकोस खाएर बस्नुभएको छ। आमामामा, म चाहिँ यहाँ अलिअलि भाँडा धुन थियो, भाँडा धुँदैछु। मेरो बाबुको चाहिँ जौलीमाम रेडी भयो साथीहरू। यहाँ चाहिँ मैले सबै भेजिटेबलहरू, अब सबै त नभनौँ, घरमा भए जतिको भेजिटेबलहरू सबै राखेको छु। प्लस त्यसमा के अरे काजु बदाम पनि हालिदिएको छु। अनि दाल चामल त भइहाल्यो। मैले चाहिँ आज यो लिएको क्या चम्ची राख्नलाई। हुन त यो ब्रस राख्ने होला है, मैले चाहिँ चम्ची राख्नलाई युज गरेँ।
आमा बाटाहरू भन्ने।
बाजे आउनुभयो?
आउनु भएको छैन, आउँदै हुनुहुन्छ।
बाटाउनु बाट।
भएको छैन।
बाटो।
मेरो बाबुले चाहिँ मजाले जौलीमाम खाँदैछ साथीहरू। अनि मैले चाहिँ यता घरतिर फोन पनि लगाइदिँदैछु बाजे बोजूसँग बोल्नको लागि। प्लस यसले कार्टुन पनि हेर्दैछ। अनि यो साबुन चाहिँ यसको फेभरेट हो है। साबुन किचनमा होइन, यसको खेल्ने ठाउँमा चाहिँ हुन्छ। जहिले साबुन देखेपछि खेल्ने भनिहाल्छ। अनि यस्तै छ साथीहरू, यो चाहिँ एकदम उफ्रिँदै जिस्किँदै फुर्किँदै जे होस् खाना चाहिँ खान्छ, जौलीमा पनि ट्याकटुक पार्छ।
ल चिप्लिएको त बाबु ल।
त्यसलाई त खेल्ने कुरामा ऊ त्यहाँ कार्टुनमा राख्नुहोस्। हो, त्यहाँ राख्नुहोस्। स्याबास। आफूले खेलेको सामानहरू आफैले थन्काउँछ क्या यसले।
यो पनि टिपरमा।
साबुनहरू खेलाएको त। यसलाई चाहिँ ऊ त्यो, यसलाई नि कार्टुनमा हाल्नुहोस्, टेबलबाट झर्छ यो। आफ्नो काम आफै गर्छ यसले। ल ल, भयो भयो, त्यहीँ हुन्छ। ल ल, यो पानीको बोतलहरू सबै राख्नुहोस् माथि टेबलमा, अनि बल्ल नुनु गर्ने हो। ल हो, सबै राख्नुहोस् है। साथीहरू, हामी चाहिँ खानपिन गरेर बसेको, अनि बाबु चाहिँ खेलिरहेको थियो। अनि अब चाहिँ यसले बुबु खाने भन्छ है, भनिसक्यो। अनि अब चाहिँ हामी सुत्न लागेको, सुत्ने तर्खर गर्न लागेको। यसले चाहिँ खेलेको सामानहरू, मैले यसले खेलेको सामानहरू छटपष्ट हुन्छ नि त, अनि सबै मैले यसैलाई नै आफैले राख भनेर चाहिँ सिकाउँछु क्या आफूले खेलिसकेपछि। सो यस्तै छ साथीहरू, राति भयो, अब हामी पनि सुत्ने तर्खरमा जान लागेको। आशा छ हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। उसले कार्टुन पनि बोकेर बेडमा लैजान लागिसक्यो। ए, नुनु गर्ने हो र? हँ ब्रो, नुनु गर्ने हो? बाबा भनिदिनुहोस् ल, बाबा भन।
Bye Bye bye.
See you.
See you.
अब ल, बाई बाई साथीहरू, Bye bye.
Bye bye.
Bag उता उफ्रिन लाग्यो।